हेलो गाइस एभ्रिवान, म कालु पुन, सबैलाई जय मसीह। जति पनि विश्वास नगर्नुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरूलाई चाहिँ मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि जति पनि विश्वास गर्नुभएका जति पनि क्रिस्चियन विश्वासीहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ जय मसीह टक्राउन चाहन्छु। यस समयमा हामी इलेक्सनको चाहिँ अन्तिम अन्तिम माहौलमा छौँ। तर पनि के गर्ने त, अब 2 दिनको बिचमा चाहिँ अब भोलि पर्सिबाट चाहिँ मतदाता हुन्छ। तर त्यो दौरानमा चाहिँ हामी चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ हामीले घरमै मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती र मेरो छोरी मिलेर के गर्ने त भन्ने सोच आएको छ, होइन? अनि मैले के गर्ने भन्दाखेरि लुडो खेलौँ, चारजना लुडो खेलौँ। अनि के बाजी खेल्ने त भन्दा घरमा के को बाजी खेल्ने हो, होइन? अनि भाँडा धुलाउने बाजी चाहिँ हामी खेल्नेछौँ है। भाँडा धुलाउने बाजी मेरो छोरी र म एकतर्फ र मेरो छोरा र मेरो श्रीमती एकतर्फ भएर चाहिँ हामी भाँडा धुलाउने चाहिँ बाजी खेल्नेछौँ। म हारेँ भने मैले भाँडा धुलाउने छु, छोरीले मद्दत गर्नेछ। अनि मेरो छोरा र छोरी हाऱ्यो भने, ए, छोरा र मेरो श्रीमती हाऱ्यो भने मेरो छोराले चाहिँ भाँडा धुलाउने छ, होइन गाइस, होइन? अब यो चाहिँ एउटा रमाइलो पल पनि हो। तपाईँहरूले चाहिँ यसमा चाहिँ ठक्क चाहिँ, होइन, कस्तो देख्नुहुन्छ, कस्तो के गर्नुहुन्छ है। तर हामी चारजनालाई चाहिँ यसो लाइक अनि कमेन्ट अनि सेयर गरिदिनुहोस् है। मैले भाँडा धुलाउने या मेरो छोराले भाँडा धुलाउने भन्ने आज गेम चल्दैछ, होइन है गाइज? ओके गाइज, गेम सुरु भएको छ, होइन? तपाईँ देख्न सक्नुहुन्छ है, भाँडा धुलाउने गेम हो है, विशेष गरेर यो लुडो गेम। गेम सुरु भएको छ, एकदम गेम सुरु, गेम चलेको छ टक्क है। यसरी चाहिँ मोबाइलमा गेम सुरु भएको छ गाइज, होइन? टक्क कसले जित्छ, मेरो छोरा र उसको मम्मी र म र मेरो छोरी, उहाँ साथी, एकजना साथी पनि हुनुहुन्छ, होइन है। यसरी गेम सुरु भएको छ गाइज, होइन है।
छक्का। ड्याडी, कुन निकाल्ने के?
भयो? छक्का आयो, निकाल्यो, ठ्याम, चौका।
हुन्छ।
डिडक चौका लिएर चालिदिएँ मैले। ल गाइज, हाम्रो यसरी चाहिँ गेम सुरु भएको छ। अब हामी समय लाग्छ हामीलाई, अनि लगभग 1 घन्टा जति लाग्छ होला गाइज, होइन? तपाईँहरू एकदम मजाले हेर्नुहोस् है, यो गेम चाहिँ हामी भाँडा धुलाउने गेम हो है। विशेष गरेर लुडो गेम खेलिरहेछौँ, तर जो हार्छ त्यसले भाँडा धुलाउने छ है। गेम रोमाञ्चक भएको छ।
पोट आयो।
पोट आएको छ भनेदेखि, पोट आएको छ भने यो चाल्न हामी सक्छौँ। ल आउनुहोस् है गाइज। ल, ल, दुईले गएन, स्टार, स्टार, स्टार।
छिटो गाना भाइ।
दादाको तिनटा बसिसक्यो।
तिर्कीले स्टार गर्ने के गर्नु त नि अब? रुक, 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 रुक। एक, दुई, तिन, तिनले पनि कटेको छैन। छक्का जा। छक्का न।
पन्जा।
चौका।
भाँडा धुने मान्छेहरू हेर्नु है गाइज।
ड्याडी, यो चाल्नु।
जल्दी से भागो, जल्दी से।
भाग्नु न, मम्मी आउनु भइसक्यो। मम्मी आउनु भइसक्यो के अरे? मैले भने होइन?
गाइज, हामीले जित्न लागिसक्यो है।
चल छिटो। छक्का।
एन्जलले त हेर त।
तिर्की।
फिर्की भाग्ने त यस्तो भाग्ने समय
के भाग्ने? कति छ भाग्ने?
एकजनाले चल्छ, दुईजनाले गर्दाखेरि जान्छ। छोरीले गजब
छक्का आइजे, छक्का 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 छक्का।
काटे फेरि।
गाई
ल
दुई
जाने गाइज, हामी हार्नु थालेका छौँ होइन। अब जित
पोट
नै नै नआइजे, मम्मीको नआइजे, मम्मीको नआइजे पोट, मम्मीको पोट नआइजे, मम्मीको पोट नआइजे।
फेरि चाल
तिन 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 आइजे, तिन नै तिन
के दुखी दुखी
तिन आइजे नु तिन तिन तिन
पोट
त्यो दुखी दुखीहरू हो।
तिन तिन तिन
पोट।
तिन।
ओ गाइज, हामी चाहिँ विशेष गरेर हार्यौँ। अब भाँडा धुलाउनु पर्नेछ है, भाँडा धुलाउनु छ।
हजुर भाँडा धुलाउनु फेरि लास्ट एक गेम,
ल हामी भाँडा धुलाउनु जानेछु है।
लास्ट एक गेम।
ओके गाइज, नो जित्ने प्रयासमा थियौँ होइन, तर हार भएको छ। अनि गेममा चाहिँ विशेष गरेर जित हार हुन्छ होइन, खेल्ने मान्छे नै हार्छ, खेल्ने मान्छे नै जित्छ, त्यही कारण टेन्सन मान्नु हुँदैन होइन। भाँडा मेरो श्रीमतीले बिहानै आधा धुलाएको थियो होइन, सबै धुलाएको थियो, र अहिले खाएको भाँडा चाहिँ विशेष गरेर म धुलाउँछु। किन भन्दा मैले पोटमा हारेको कारणले गर्दाखेरि चाहिँ म धुलाउनु तत्पर हुँदैछु। भित्र कति छन् र यहाँ यति छ है। सट्ट सरलाई चाहिँ यसो गरेर चाहिँ योलाई यसो गरेर यसो गरेर चाहिँ राख्नुपर्छ होइन।
गाइस मैले चाहिँ तोरी खेलाउँदै बसेको छु।
यसलाई चाहिँ भिजाउनु पर्छ, कक्रकै भइरहेछ।
ओइ
अब यसलाई चाहिँ सट्ट यहाँ यसो राख्ने, यो नि कक्रकै भइरहेछ। अब यसलाई नि यसो गरेर राख्ने। धेरै समयपछि चाहिँ भाँडा धुलाएको हो गाइज होइन। ल यसरी यो चिल्लो चाल्लो रहेछ है। यो यसरी चाहिँ चारजनाले खाएको खाना चाहिँ यसरी चाहिँ यहाँ रहेको छ होइन। अब यसरी चाहिँ अरू छ र कान्छी? छैन, छैन नि। मजाले यसरी चाहिँ धुलाउने छौँ है। टेन्सन मान्नेका नै गाइस, कुनै पनि मैले पहिले नै भनेको छु, हामीले विशेष गरेर चाहिँ कामलाई चाहिँ एक्सर्साइज मान्यो भने हामीलाई केही पनि चिन्ता हुँदैन होइन। कामलाई चाहिँ हामीले विशेष गरेर के मान्नु पर्यो भने एक्सर्साइज। कामलाई एक्सर्साइज मानेर चाहिँ हामी चल्यो भने कहिल्यै पनि गाह्रो मानिँदैन कि होइन।
के
यो चाहिँ मेरो निम्ति एक्सर्साइज हो होइन, सबैलाई काम लाग्ला है।
चल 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 चल
मेरो निम्ति गरेर विशेष गरेर यो चाहिँ के हो,
चल मम्मी बोलाउँदैछ न,
किन
काम चाहिँ एक्सर्साइज भयो होइन।
माथि लिएर जानु हजुर, चल न।
धेरै समयसम्म भाँडा नधुलाएको, त्यही पनि अब
खै ड्याडलाई भाँडा राख्ने एक दिएन त नि।
भाँडा धुलाउने बाजी खेलेको होइन, त्यही कारणले भाँडा धुलाउँदैछु, यसरी भाँडा धुलाउँदैछु।
दादाले नि यहाँ काम गरिरहेछ गाइज।
यसरी चाहिँ लुडो तिनचोटि खेल्दाखेरि दुईचोटि हारियो, अनि जित चाहिँ
यहाँ चाहिँ हाम्रो बाख्रा छ।
ओके। यसरी चाहिँ होइन, यसो यो हामी विशेष फोहोरमा हुँदाखेरि।
चाहिँ यो भाँडा धुलाउनु नै पर्छ। भाँडा धुलाउन टेन्सन छैन गाइज होइन, तर मलाई चाहिँ पकाउनमा अलिक गाह्रो छ। पकाउन गाह्रो, पकाउन चाहिँ मलाई आउँदैन। भाँडा धुलाउने भने चाहिँ म है एकदम धुलाउन जान्दिन्छु होइन, तर पकाउने गाह्रो। नुन कति हाल्नुपर्ने है, नुन कति हाल्नुपर्ने, के हाल्नुपर्ने थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नुन हाल्नु नजान्नेको कारणले कति समय चाहिँ पकाउनु पर्ने, कति समयमा पाक्ने है, त्यो नजानेको कारणले गर्दाखेरि चाहिँ खाना पकाउन अलिकति मलाई गाह्रो हुन्छ। तर भाँडा धुलाउनको लागि खासै मलाई गाह्रो चाहिँ छैन होइन, तर चाहिँ म आज लुडो खेलेर हारियो है, नो टेन्सन। अब चाहिँ यसलाई चाहिँ चक्क यसरी चाहिँ है, यसलाई चाहिँ यसरी यसरी टक्क लाएर यसलाई यसरी धुलाउनु पर्छ है। तेरिका। हो गाइस, यसरी यसरी, ओहो यसरी धुलाउनु पर्छ, यसरी यसरी। भिडियो राम्रोसँग रेकर्ड गर।
यहाँ चाहिँ दादा छ।
यसरी चाहिँ म धुलाउँदैछु लुडो खेलेर हारेर। लगाइस होइन, अलिअलि यस्तो छ, यस्तो छ, यस्तो छ होइन।
गाछ सकिन लागेको छ।
सकिने भन्दा पनि जति केही फरक पर्दैन, गेममा हारजित हुन्छ है।
सकियो।
अझै छ, अझै छ, सकिएको छैन।
ए रहेछ।
ठिकै भयो, खाना खाएको पानी नपिएको, टक्क चाहिँ सर चाहिँ हामी पानी हाल्नुपर्छ है गाइज होइन। यसलाई पनि धुलाइदियौँ हामीले। अब यसलाई चाहिँ सट्ट चाहिँ खाना खाएर चाहिँ लगभग 1 घन्टा जति भयो। खाना खाएर चाहिँ विशेष गरेर आधा घन्टामा चाहिँ गाइज पानी पिउनुपर्छ कि होइन, तर हामी 1 घन्टाभन्दा बढी भएको थियो होला।
मलाई पनि।
ल मेरो छोरीले नि खानेछ यहाँ है। यसलाई चाहिँ यसरी पानी यसरी यसरी धुलाइरहेको छ। मेरो छोरीले चाहिँ मलाई सहायता त गरेन, तर पनि आउने समयमा छोरी ठुलो भयो भने पक्कै नै ड्याडीलाई हेल्प गरिहाल्छ, चिन्ता नो टेन्सन होइन। किनभने बालबच्चालाई ठुलो बनाउनुको कारणले हामीलाई सहायता गरोस् भनेर गाइज है। टक्क चाहिँ भाँडा पनि धुलाइयो, गेममा पनि हारेको थियो, भाँडा पनि धुलाइयो। अब काम फिनिस, ओके गाइज, बन्द।